आदरणीय दर्शकवृन्द नमस्कार। बोल्दैछु देवराज आचार्य। आजको बसाइमा यहाँहरू समक्ष मैले लिएर आएको छु अत्यन्तै महत्त्वपूर्ण, जीवन उपयोगी र प्रेरणादायक सन्देश। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन आउनेछ। मित्रहरू, तपाईँहरू पहिलोपटक यो च्यानलमा भ्रमण गर्दै हुनुहुन्छ अनि यस्तै जीवन उपयोगी, महत्त्वपूर्ण र प्रेरणादायक सन्देश सुन्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मित्रहरू, के तपाईँहरू धनी बन्न चाहनुहुन्छ? के तपाईँ धेरै पैसा कमाउन चाहनुहुन्छ? अर्थात् के तपाईँ धन सम्पत्ति कमाउन नसकेर चिन्तामा त हुनुहुन्न? यदि त्यसो हो भने यो भिडियोले तपाईँलाई पक्कै पनि सहयोग गर्नेछ। अन्तिमसम्म सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ अन्त्यमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है। मित्रहरू, तपाईँ पैसाको पछि लाग्नुहुन्छ भने तपाईँले जीवनमा कहिले पैसा कमाउन सक्नुहुन्न, उन्नति प्रगति गर्न सक्नुहुन्न। मलाई भन्नुहोस् त, संसारमा कुन व्यक्ति पैसाको पछि लागेर धनी भएको छ? छैन। जसले पैसालाई आफ्नो पछि लगाउन सक्यो त्यही व्यक्ति संसारमा धनी कहलाउँछ। त्यसैले मित्रहरू, पैसा कमाउन होइन, पैसा बनाउन सिक्नुहोस्। जसले पैसालाई आफ्नो पछि लगाउन सक्यो त्यही व्यक्ति धनी हुन सक्छ। जो पैसाको पछि लाग्छ ऊ कहिले पनि धनी बन्न सक्दैन। तपाईँ पैसाको गुलाम बन्नुभयो भने तपाईँले जीवनमा कहिल्यै पैसा कमाउन सक्नुहुन्न, धन सम्पत्ति कमाउन सक्नुहुन्न। तर पैसालाई आफ्नो गुलाम बनाउन सक्नुभयो भने तपाईँलाई धनी बन्नबाट कसैले रोक्न सक्ने छैन। तपाईँलाई धन सम्पत्ति कमाउनबाट कसैले रोक्ने छैन। मित्रहरू, हालसम्मको इतिहासमा विश्वको सबैभन्दा धनी व्यक्ति एलन मस्कले पैसा कमाउन मात्र सिकेका भए यो अवस्थामा पुग्थ्यो होला त? एकछिन सोच्नुहोस् त। होइन मित्रहरू, उनी आफ्नो सपना र लक्ष्यको पछि लागे, निरन्तर अध्ययन अनुसन्धान गरिरहे, नयाँ नयाँ ज्ञान गुणका कुरा सिक्दै गए, नयाँ नयाँ अनुसन्धान गर्दै गए, अगाडि बढ्दै रहे, अगाडि बढ्दै रहे। पृथ्वीको त कुरा छोडिदिनुहोस्, मङ्गल ग्रहमा समेत अनुसन्धान गर्न थाले, जसले उनलाई पैसा बनाउने बाटो देखायो। त्यसैले त उनी संसारकै मात्र होइन, इतिहासकै धनी बन्न सफल। त्यसैले मित्रहरू, तपाईँ पनि पैसा पैसा भन्दै पैसाको पछि लाग्नुभन्दा पैसा कसरी बनाउन सकिन्छ त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो क्रिएटिभिटी क्षमता वृद्धि गर्नुहोस्, सृजनशील हुनुहोस्, क्षमता बढाउनुहोस्, ज्ञान सिप सिक्नुहोस् अनि पक्कै पनि तपाईँ एक दिन धनी अवश्य बन्न सक्नुहुन्छ। एउटा उत्तम सपना देख्नुहोस्, लक्ष्य निर्धारण गर्नुहोस् अनि पैसा बनाउन थाल्नुहोस्। तर यसो भन्दैमा तपाईँले आफ्नो यथार्थलाई चाहिँ भुल्नुहुन्न। मित्रहरू, यथार्थमा टेकेर आदर्शमा लम्कुनु नै बुद्धिमान मानिसको कर्तव्य हो। यदि तपाईँ पैसाको नोकर बन्नुभयो भने तपाईँ जीवनमा धनी बन्न सक्नुहुन्न, तर पैसालाई आफ्नो नोकर बनाउन सक्नुभयो भने चाहिँ तपाईँ पक्कै पनि धनी बन्न सक्नुहुन्छ। तपाईँलाई धन सम्पत्ति कमाउनबाट कसैले रोक्न सक्ने छैन। मित्रहरू, तपाईँ धनी बन्न चाहनुहुन्छ भने प्रत्येक दिन कम्तीमा एउटा नयाँ कुरा सिक्ने प्रण गर्नुहोस्, बाचा गर्नुहोस्। तपाईँले कम्तीमा एक दिनमा एउटा नयाँ ज्ञान र सिप सिक्नुभयो भने 30 दिनमा 30वटा नयाँ ज्ञान सिप सिक्नुहुनेछ र एक वर्षमा 365वटा नयाँ ज्ञान गुण सिक्नुहुनेछ, जसले तपाईँलाई मालिक बन्न सहयोग गर्नेछ अनि पैसा बनाउन सिकाउनेछ। यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने तपाईँ नोकर बन्नुहुँदैछ, तर पैसा बनाउने सपना देख्दै हुनुहुन्छ भने तपाईँलाई बधाई छ, किनकि तपाईँ धनी बन्ने बाटोमा हुनुहुन्छ। मित्रहरू, पैसा कमाउनेले ज्याला मजदुरी र नोकरी गर्ने हो।
पैसा बनाउनेले ज्याला मजदुरी र नोकरीमा अरूलाई राखी आफू मालिक बन्ने हो। पैसा कमाउने कहिले पनि आफ्नो खुट्टामा उभिन सक्दैन, किनकि ज्याला मजदुरी र नोकरी गर्न छोडेको भोलिपल्टबाट तलब आउन छोड्छ। तलब आउन छोडेको भोलिपल्टबाटै खल्ती रित्तो हुन्छ। अनि कसरी भयो त आफ्नो खुट्टामा उभिन सक्ने? तर पैसा बनाउनेको लागि त्यस्तो हुँदैन। उसको लागि काम गर्नेहरू धेरै हुन्छन्, उसको सपना र लक्ष्यमा हिँड्नेहरू धेरै हुन्छन्। पैसा बनाउनेले काम नगरे पनि उसलाई पैसाको अभाव हुँदैन। त्यसैले मित्रहरू, म ठोकुवाका साथ भन्न सक्छु, पैसा बनाउने सधैँ आफ्नो खुट्टामा उभिन सक्छ। पैसा कमाउने एक्लै हुन्छ, उसको लागि काम गर्ने ऊ स्वयं बाहेक अरू कोही पनि हुँदैन। तर पैसा बनाउनेको लागि ऊ एक्लै हुँदैन, उसको लागि काम गर्ने कैयौँ कर्मचारी र मजदुर हुन्छन् अनि उसले निर्माण गरेको आफ्नै सङ्गठन संरचना हुन्छ। त्यसैले मित्रहरू, पैसा कमाउने होइन, बनाउनेपट्टि लाग्नुहोस् अनि पक्कै पनि तपाईँ धनी बन्न सक्नुहुन्छ। मित्रहरू, तपाईँ पैसा पैसा भन्दै पैसाको पछि लाग्नुभयो भने तपाईँले कहिले पनि पैसा कमाउन सक्नुहुन्न। तपाईँले आफ्नो पछि पैसालाई ल्याउन सक्नुभयो भने तपाईँ पक्कै पनि धनी बन्न सक्नुहुन्छ। त्यसैले मित्रहरू, पैसा कमाउन सिक्नुभन्दा पनि पैसा बनाउन सिक्नु नै उत्तम हुन्छ। आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नमस्कार, यहाँको हर पल हर क्षण शुभ रहोस्। धन्यवाद।